सत्तामा फर्किन नेपाली काङ्ग्रेसको दोहोरो दाउ, माधव कुमार नेपाललाई प्रधानमन्त्रीको ललिपप, एमालेसँग पनि उठबस। प्रतिपक्षको काम सत्ता समीकरण भत्क्याउने परम्परा नै भइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 2084 सालमा देशमा एकलौटी सरकार बनाउने गरी देश दौडाहामा लाग्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। अर्थमन्त्री वर्षमान पुन विरुद्ध कठोर रूपमा उत्रिने आजपाले दियो चेतावनी। योगेश कुमार भट्टराईको दावी, वर्तमान सत्ता समीकरण आगामी निर्वाचनसम्म रहन्छ। काङ्ग्रेस र एमाले मिलेर अहिलेको निर्वाचन प्रणाली फेर्नुपर्ने डाक्टर शेखर कोइरालाको भनाई। अन्तिम खेलमा वेस्ट इन्डिज विरुद्ध नेपाल 6 विकेटले विजय। सहकारी प्रकरणमा रविमाथि तत्काल अन्तिम हतियार प्रयोग गर्नुहुन्न भन्दै नेता योगेश कुमार भट्टराईको भनाई। दलको बैठकमा प्रचण्डको ब्रिफिङ, माधवजीको असन्तुष्टि समीकरण छाड्ने तहको होइन। सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउने प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। कमल थापाको टिप्पणी, नोटमा चुच्चे नक्सा राख्ने निर्णय सस्तो लोक रिझाइ मात्रै भएको भनाई। मुख्यमन्त्री दीर्घ सोडालीले विश्वासको मत लिन बोलाएको बैठक नै भयो आज स्थगित। माधव कुमार नेपालप्रति ओलीको कटाक्ष, प्रधानमन्त्री खाना नपाएर दमको बिरामी जस्तो हर्याक हर्याक गरिरहेका छन्। राजनीतिक दलभन्दा देशमाथि छ भन्ने कुरालाई आत्मसात गर्नुपर्ने शेखर कोइरालाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित शङ्कर पोखरेलको टिप्पणी, पपुलिजमका आधारमा पुराना पार्टीको विकल्प खोज्नु दुष्प्रयास हो। वायु प्रदूषण नियन्त्रणको माग गर्दै काठमाडौँमा गरियो प्रदर्शन। उपनिर्वाचनमा जनमत जफत भए पनि एकलौटी सरकारको मिसनमा राष्ट्रिय स्वतन्त्र पार्टी। जनतालाई आशा र भरोसा जगाउने 19 खर्ब हाराहारीको बजेट ल्याउने तयारी भएको प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति नबनेसम्म संसद नचल्ने डाक्टर शेखर कोइरालाको अडान। आउँदो 84 सालसम्म नै एकीकृत समाजवादी पार्टी र कलम चिल्ह रहन्छ कि रहँदैन थाहा नभएको पूर्व मन्त्री प्रेमबहादुर आलेको भनाई। सन्दीप लामिछाने नेपाल वेस्ट इन्डिज ए को खेल हेर्न टियुमा समर्थकले गरे हुटिङ। केपी शर्मा ओलीलाई शेखर कोइरालाको प्रस्ताव, पहिले तपाईँ प्रधानमन्त्री हुनुहोस् त्यसपछि मलाई बनाउनुहोस्। अग्नि प्रभावित गाउँपालिकालाई अनुदान दिने काठमाडौँ महानगरपालिकाको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर, इलामले साङ्केतिक घन्टी बजाइदियो, देश दौडाहामा अब निस्क्यौँ। र आगामी बजेटका बारेमा प्रदीप पौडेलले गएर प्रधानमन्त्री प्रचण्डको गराए ध्यान आकर्षण। यता राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो निकै बोल्ड निर्णय। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सहकारी ठगी प्रकरण छानबिन समिति बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गरेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेर अडान नछाडेपछि प्रधानमन्त्री प्रचण्डले यस्तो ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउने बताएका छन्। पार्टीको संसदीय दलको आज शनिबार बसेको बैठकमा प्रधानमन्त्री दाहालले सहकारी ठगी प्रकरणमा दिनानुदिन जटिल बन्दै गएकाले संसदीय छानबिन समिति बनाउने गरी तयारी गरेको ब्रिफिङ गरेका छन्। बैठकमा सहभागी एक सांसदले आगामी मन्त्रिपरिषद बैठकमा त्यसबारे ठोस निर्णय लिने भनेर प्रधानमन्त्री दाहालले भनेका छन्। यद्यपि प्रधानमन्त्री दाहालले कुनै नेतालाई ताकेर भने छानबिन समिति बनाउन नलागिएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री दाहालले संसदीय छानबिन समिति बनाउनु अघि सर्वदलीय बैठक बोलाउने तयारी गरेको पनि जानकारी दिएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गरेका हुन्। उता नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिए तथा छानबिन समिति नबनाए कुनै पनि हालतमा सांसद चल्न नदिने बताउँदै आएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालप्रति केपी शर्मा ओलीले कटाक्ष गरेका छन्।
प्रधानमन्त्री खान नपाएर दमको बिरामी जस्तो हेरक हेरक गरेको बताएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै कडा टिप्पणी गरेका छन्। एमाले रसुवाको जिल्ला अधिवेशनलाई शनिबार सम्बोधन गर्दै ओलीले प्रधानमन्त्री खान नपाएर माधव कुमार नेपालले र्याक र्याक गरिरहेको टिप्पणी गरेका छन्। हामी अहिले एउटा अभियानमा छौँ, एकजना मान्छे प्रधानमन्त्री हुन दमको बिरामीले जस्तो हेरेक हेरेक गर्दैछन्। प्रधानमन्त्री प्रधानमन्त्री भन्छन् नेता नेपालप्रति लक्षित गर्दै ओलीले भनेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफू प्रधानमन्त्री हुन्छु कि भनेर नेता नेपाल छटपटाएको आरोप समेत लगाएका छन्। तर आफू अहिले प्रधानमन्त्री दौडमा नरहेको समेत उनले स्पष्ट पारेका छन्। मलाई पनि भनिएको थियो प्रधानमन्त्रीको समय बाँडीचुँडी खाउँ भनेर, मैले पनि म प्रधानमन्त्रीको लागि होइन, गठबन्धन ढल्यो, खरानीको डल्लो थियो फुट्यो, अब सरकार चलाएर देश बनाएर जनताको समस्या समाधान गर्नतिर लाग्नु पर्यो ओलीले भनेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले एमाले माओवादी गठबन्धनलाई समर्थन गर्दा आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने शर्त राखेका थिए। अहिले समीकरण फेरबदल हुने आशंकाबीच आफू प्रधानमन्त्री नबन्ने सङ्केत पाएपछि उनी गुनासो गर्दै आइरहेका छन्। यसैप्रति केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता सत्तामा फर्किन नेपाली काङ्ग्रेसले दोहोरो दाउ थापेको छ। माधव कुमार नेपाललाई प्रधानमन्त्रीको ललिपप दिएको छ भने एमालेसँग पनि उठबस गरिरहेको छ। नेपाली काङ्ग्रेसका नेता विश्वकर्माले दावी गर्दै एमालेसँग आजित भएर प्रचण्डजीले माधव नेपाललाई प्रधानमन्त्री बनाउने गरी अर्को तुरुप फ्याँक्नु भएको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेपछि सत्ता विमुख भएको नेपाली काङ्ग्रेसले सरकारमा फर्किने दाउ हेरिरहेको छ। नयाँ सत्ता समीकरणमा दाउ हेरिरहेको छ भने नयाँ सत्ता समीकरणमा अविश्वास बढाउँदै सत्तामा फर्किने बाटो नेपाली काङ्ग्रेसले ढोकिरहेको हो। फागुन 21 गते प्रचण्डले गठबन्धन तोडेपछि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालदेखि रवि लामिछाने सम्मलाई प्रधानमन्त्रीको अफर गरेको काङ्ग्रेसले अहिले पनि सत्ताको रेस छाडेको छैन। प्रधानमन्त्रीको अफर अस्वीकार गरेपछि रवि लामिछाने विरुद्ध सहकारी प्रकरण उचालेको काङ्ग्रेसले अझै माधव नेपाललाई प्रधानमन्त्रीको ललिपप देखाएर वैकल्पिक गठबन्धनको कसरत छाडेको छैन। प्रतिनिधि सभामा 10 सिट रहेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बार्गेनिङ शक्ति पनि यही हो। वैकल्पिक समीकरणको विषयमा अध्यक्ष नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा छन्, जुन कुरा दुवै पार्टीका नेताहरूले स्वीकार गरेका छन्। देउवाले सुरुमै एमाले, माओवादी र रासपालाई बाहिर राखेर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने अफर गरेका थिए। त्यसका लागि काङ्ग्रेसले 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादी पार्टीको 10, जनमतको 6, नागरिक उन्मुक्ति पार्टी र लोसपा 4-4 जोड्दा 138 सांसद पुग्थ्यो। यो सरकार गठनको लागि आवश्यक सङ्ख्या हो। यो गठबन्धन बनाउन सके राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी सहित केही स्वतन्त्र सांसदलाई पनि तान्न सकिने काङ्ग्रेसको हिसाब रहेको छ। नेकपा यस अहिले गठबन्धनबाट बाहिरियो भने उपेन्द्र यादव नेतृत्वको जसपा पनि आउने काङ्ग्रेसको बुझाइरहेको हो। देउबासँग निरन्तर समानान्तर संवादमै रहेको नेपालले प्रधानमन्त्री प्रचण्ड र ओलीसँग आफूलाई अपमान भएको भन्दै गठबन्धनमा उथलपुथल ल्याइदिने चेतावनी दिँदै आएका छन्। सहकार्य थाल्दा पनि ओलीसँग सम्बन्ध सुध्रिन नसकेपछि माधव कुमार बेचैन रहेका छन्। दर्शकबिन, सत्तामा फर्किन काङ्ग्रेसको दोहोरो दाउ थापेको छ भने माधव कुमार नेपाललाई प्रधानमन्त्रीको ललिपप र एमालेसँग पनि उठबस गरिरहेको छ। दर्शकबिन, यसैबीच यता प्रतिपक्षको काम सत्ता समीकरण भत्काउने परम्परा नै भइसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षमा जाने बित्तिकै सत्ता समीकरण भत्काउनका लागि विभिन्न चलखेल गर्ने परम्परा बनेको बताएका छन्। माओवादी केन्द्रको संसदीय दलको शनिबार बसेको बैठकमा प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सत्ता समीकरण भत्काउने परम्परालाई निरन्तरता दिए पनि सफल नहुने बताएका छन्। प्रतिपक्षको काम भनेको समीकरण भट्काउने परम्परा नै भइसक्यो, दाहालको भनाइ उल्लेख गर्दै एक सांसदले भने, तर तत्काल यो समीकरण भत्काउन सकिने स्थिति नदेखिएको पनि बताएको छन्। प्रधानमन्त्री दाहालले सत्ता र प्रतिपक्षमा रहेका राजनीतिक दलहरूप्रति देखिएका अन्तर्विरोध भने गम्भीर प्रकारका रहेको बताएका छन्। सत्तारूढ दलमा नेकपा एमाले र समाज एकीकृत समाजवादी पार्टीबीच अन्तर्विरोध जारी रहेको बेला दाहालको यस्तो भनाइ आएको हो। सत्तापक्ष र प्रतिपक्षका कतिपय पार्टीहरूमा आन्तरिक अन्तर्विरोध भने गम्भीर प्रकारका देखिन्छन्, दाहालले भनेका हुन्। सांसदमा सक्रिय भएर भूमिका निर्वाह गर्न दाहालले सांसदहरूलाई निर्देशन दिएका थिए। उनले कानुन निर्माण र संसदीय समितिमा उपस्थित भएर आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न निर्देशन दिएका थिए भने सङ्घीय संसदको बजेट अधिवेशन वैशाख 28 गतेका लागि बोलाइएको छ। दर्शकबिन यसैबीच यता 2084 सालमा देशमा एकलौटी सरकार बनाउने गरी देश दौडामा लाग्ने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा पराजय बेहोर्नु परेको कारण खोजेर 2084 सालमा एकलौटी सरकार बनाउने गरी अगाडि बढ्ने बताएको छ। शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अगाडि बढ्ने निष्कर्ष निकालेको हो। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा देश जेठको दोस्रो हप्ताबाट देश दौडामा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालले बताएका छन्। उनले देश दौडाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने पनि बताएका छन्। महामन्त्री ढकालका अनुसार प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने निर्णय भएको छ। इलामका जनताले घन्टी नबजाइकन साङ्केतिक घन्टीको आवाज बजाएको निष्कर्ष पनि पार्टीले निकालेको छ। यसैबीच उनले भने, आजको बैठकमा हामीले निर्वाचनको बारेमा समीक्षा गरेका छौँ। इलामका जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टीको आवाज सुन्नका लागि हामी तलसम्म जाँदैछौँ। 84मा यो देश एकलौटी सरकार बनाउने गरी गर्नुपर्ने काम कुराहरूको बारेमा पार्टीगत रूपमा कहाँ कसरी कमजोरी गरिरहेका छौँ विस्तृत छलफल गर्ने बताइएको छ। पार्टीको सङ्गठनको आकार मोडल, पार्टीले लिनुपर्ने धारणाको बारेमा समग्र समीक्षा गर्न पार्टीले मलाई महामन्त्रीको रूपमा सम्पूर्ण पार्टी सदस्यहरूको भावना सुझाव बुझ्नका लागि आगामी जेठको दोस्रो हप्ताबाट देश दौडामा पठाउने निर्णय गरेको उनले बताएका छन्। मन्त्री ढकालले पार्टीले पार्टी सदस्यता दिने कुरालाई देश दौडापछि विश्लेषण गरी निर्णय गरिएको पनि बताएका हुन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्री वर्षमान पुन अनन्त विरुद्ध कठोर रूपमा उत्रिने आजपाले चेतावनी दिएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीको भातृ सङ्गठन आम सम्पर्क मञ्चले भन्सारमा भएको लुटकारी प्रावधान खोजीको माग राखेर आन्दोलन जारी राखेको छ। उसको आन्दोलन अहिले चौथो चरणमा चलिरहेको छ, तर सरकारले आफूहरूको मागप्रति सुनवाई गर्न विलम्ब गरेको मोर्चाको बुझाइ छ। मोर्चाकी संयोजक सन्जु शाहले अबको आन्दोलन कडा बनाइने र उत्पादन परिस्थितिको जिम्मा राज्यले लिनुपर्ने चेतावनी दिएका छन्। मोर्चाले भन्सार कानुनमा रहेको लुटकारी प्रावधानकारी भन्सार विभाग घेराउ गर्दै आएको छ। सयौंको सङ्ख्यामा नेता तथा कार्यकर्ताहरू भन्सार विभागमा उत्रेर नाराबाजी लगाउने गरेका छन्। आजपाका अध्यक्ष प्रभास शाहले भने भन्सार नियन्त्रणको नाममा तराई क्षेत्रको जनताको निजी सम्पत्ति लुट्ने काम भएको भन्दै कडा विरोध गरेका छन्। उनले सरकारले लुट्ने काम तत्काल बन्द नगरेर भन्सार कानुनमा रहेको कथित 45% पुरस्कारको लुटकारी प्रावधान हटाउन विलम्बन गर्ने अर्थमन्त्री वर्षपान नगरे अर्थमन्त्री वर्षमान पुन विरुद्ध कडाभन्दा कडा कारबाहीमा उत्रिने चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले वर्तमान सरकारका दलहरूबीचको राजनीतिक समीकरण आगामी निर्वाचनसम्म कायम रहने बताएका छन्। सत्ता साझेदार दलहरूबीचको समीकरण आउने निर्वाचनसम्म कायम राख्ने सामूहिक सहमति र प्रतिबद्धता भएको उनले दावी गरेका छन्। पत्रकार महासंघ ताप्लेजुङले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकार बनाउने अर्को विकल्प सहज नभएकाले प्रतिबद्धता अनुसार नै दलहरू अगाडि बढ्ने बताउँदै वर्तमान सत्ता समीकरण आगामी निर्वाचनसम्म जाने नै उनले ठोकुवा गरेका हुन्। पत्रकार महासंघमा उनले यसो बताउँदै छिमेकी देशहरूमा तीव्र रूपमा विकास भइरहेकाले उनीहरूलाई पछ्याउनका लागि पनि वर्तमान सरकार टिकाइराख्नुपर्ने उनको भनाइरहेको छ। कतिपयले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सुझाव दिए तापनि त्यसका लागि समय बितिसकेको उनले बताएका हुन्। वर्तमान सरकारलाई समर्थन गर्नु अघि मुलुकको बिग्रिँदो अवस्थालाई नियन्त्रण गर्न नेपाली काङ्ग्रेससँग छलफल गर्न खोजेको तर काङ्ग्रेसले तत्परता नदेखाएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्ने निर्णयमा पुगेको उनको भनाइरहेको छ। उनले सत्तामा सामेल ठूलो दल एमाले सरकारको नेतृत्वलाई सजिलो बनाउने र असन्तुष्ट दलहरूलाई सन्तुष्ट बनाएर अगाडि बढ्ने पनि बताएका छन्।
दर्शकबिन, यसैबीच यता काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिलेको निर्वाचन प्रणाली फेर्नुपर्ने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश अत्यन्तै सङ्कटको अवस्थामा रहेको बताएका छन्। नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 प्रदेश सभा क र ख को शनिबार कोहलपुरमा आयोजित दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकार फेरबदलका कारण देश अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको बताएका छन्। 1.5 वर्षको अवधिमा 3 पटक सरकार परिवर्तन भइसक्यो, तिनै पटक सरकारको नेतृत्व गर्ने व्यक्ति प्रचण्ड भए। उनले भने यही अवस्था रह्यो भने 5 वर्षमा 5वटा सरकार बढ्ने अवस्था देखिन्छ, यसले देशलाई कहाँ पुर्याउँछ? उनले प्रश्न गर्दै भने उनले सरकार बदलिएसँगै नीति समेत फेरिने भएकाले मुलुकको अवस्था सङ्कटपूर्ण बन्दै गएको दावी गरेका छन्। सरकार फेरबदल हुनु अस्वाभाविक होइन। उनले भने नेपालमा सरकार फेरिएसँगै नीति पनि फेरिने अवस्था बनेको छ। यसले मुलुकमा सुशासन र समृद्ध कायम गर्न नसक्ने उनले बताएका छन्। उनले राजनीतिक स्थायित्व नहुँदा मुलुकको आर्थिक अवस्था समेत कमजोर बन्दै गएको उल्लेख गरेका छन्। हालै सम्पन्न लगानी सम्मेलनबाट विदेशीहरू नेपालमा लगानी गर्न खोजिरहे तापनि राजनीतिक अस्थिरताका कारण ढुक्क भएर लगानी गर्ने वातावरण नभएको उनको भनाइरहेको छ। उनले मुलुकको यो अवस्था फर्किनका लागि दुई ठूला शक्ति काङ्ग्रेस र एमाले मिल्नुको विकल्प नभएको बताएका हुन्। यो कठिन छ तर विकल्प छैन। उनले भने मुलुकलाई सधैँ अस्थिर बनाइराख्ने हो भने कसरी समृद्ध हुन सक्छ प्रश्न गरे। उनले भने अहिलेको अवस्था चिर्न निर्वाचन प्रणाली फेर्नुपर्नेमा उनको जोड थियो। अहिलेको मिश्रित निर्वाचन प्रणालीका कारण कसैको पनि बहुमत पुग्ने अवस्था रहँदैन। जबसम्म बहुमत पुग्दैन सरकार बनाउन असम्भव छ। उनले भने काङ्ग्रेस र एमाले मिल्ने हो भने करिब 2/3 बहुमत पुग्छ र निर्वाचन प्रणाली फेर्न सकिन्छ। त्यसका लागि पनि दुई शक्ति एक हुन जरुरी रहेको उनले बताएका छन्। उनले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको विषयलाई पनि कार्यक्रममा उठाएका थिए। उनले काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा नमागेको बताउँदै जनताले नै सहकारी ठगीमा गृहमन्त्री संलग्न रहेको बताइरहेकाले काङ्ग्रेस त्यही कुरामा सांसदमा उठेको बताएका हुन्। उनले गृहमन्त्रीको राजीनामा नमागेर काङ्ग्रेसले उनीमाथि छानबिन गर्न सांसदीय छानबिन समिति बनाउन माग गर्दै आएको बताएका छन्। सांसदमा यो विषय प्रवेश पाइसकेकाले सांसदीय छानबिन समिति नबन्नेसम्म काङ्ग्रेसले आफ्नो अडानबाट पछाडि नहट्ने समेत उनले प्रश्न पारेका छन्। यस्तै उनले अबका चुनावमा गठबन्धन नहुने भएकाले एक ढिक्का हुन काङ्ग्रेस कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले एक ढिक्का भएर पार्टीलाई बलियो बनाउनतर्फ लाग्नुपर्ने निर्देशन दिएका हुन्। पार्टीको आन्तरिक प्रतिस्पर्धामा गुट र उपगुट हुनु स्वाभाविक भए तापनि आम निर्वाचनमा टिकट जसले पाए पनि उसलाई जिताउनु सम्पूर्ण कार्यकर्ताको दायित्व भएको उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता अन्तिम खेलमा वेस्ट इन्डिज विरुद्ध नेपाल शानदार तरिकाले अर्थात् 6 विकेटले विजय भएको छ। नेपालले वेस्ट इन्डिज ए विरुद्धको T20 सिरिजको अन्तिम खेलमा जित हासिल गरेको छ। शनिबार सम्पन्न खेलमा नेपालले वेस्ट इन्डिज एलाई 6 विकेटले पराजित गरेको हो। वेस्ट इन्डिज एले दिएको 173 रनको लक्ष्य पछाएको नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। नेपालले पाँचौं तथा अन्तिम T20 खेलमा वेस्ट इन्डिज ए माथि 6 विकेटको जित हात पारेको हो। 5 खेलको सिरिज भने वेस्ट इन्डिजले 3-2ले जित्न सफल भएको हो। 173 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै भेटाएको हो भने नेपालको जितमा कुशल मल्ल 18 रन 18 बलमा 3 चौका र 3 छक्कासहित 37 रनमा not out रहेका हुन्। यसैबीच खेल जित्न अन्तिम 12 बलमा 22 रन चाहिँदा ओबेद म्याकोरोलाई कुशल मल्लले 3 चौका 1 छक्का र 1 लेग बाईको रूपमा चौका प्रहार गर्दै जित दिलाएका हुन्। नेपालका ओपनर आसिफ शेखले 35 बलमा 2 चौका र 4 छक्कासहित 51 रन बनाउँदै आउट भएका हुन्। तेस्रो नम्बरमा आएका अनिल शाहले 45 बलमा 4 चौका र 4 छक्कासहित 58 रन बनाएका थिए। ओपनर कुशल भुर्तेललाई नेपालले 13 रनमा गुमाएको थियो। दोस्रो विकेटका लागि अनिल र आसिफले 96 रनको साझेदारी गर्दै जितको आधार बलियो बनाएका थिए। त्यस्तै वेस्ट इन्डिजका बलर ओबेडले म्याकेमले 3 र म्याथ्युज फोर्डले 1 विकेट लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाएर 172 रन बनाएको थियो। वेस्ट इन्डिज एका लागि एलिक एन्थन्सले सर्वाधिक 42 रन बनाएका थिए भने कप्तान रोस्टन चेजले 33 रन बनाएका थिए। त्यसैगरी जोन्स चार्लेजले 24, म्याथ्युज फोर्डले 23 रन बनाएका थिए।
दर्शकबिन, यसैबीच यता दलको बैठकमा प्रचण्डले ब्रिफिङ गर्दै माधवजीको असन्तुष्टि समीकरण छाड्ने तहको नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डे वानदेखि नै सत्ता समीकरण भटकाउने प्रयास गरे पनि सम्भव नभएको बताएका छन्। सांसदीय दलको बैठकलाई ब्रिफिङ गर्दै प्रधानमन्त्री प्रचण्डले समीकरणमा ठूलो अपेक्षाको कारणले केही असन्तुष्टि रहेको बताएका छन्। उनले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको पछिल्लो असन्तुष्टिलाई लक्षित गर्दै भने सत्ता समीकरणभित्र पनि केही असन्तुष्टि र अपेक्षाहरू छन्, तर त्यो अपेक्षाहरूकै कारणले सरकारबाट बाहिरिने तहमा पुगेको देखिँदैन। सत्ता समीकरणमा देखिएको समस्या कुनै न कुनै बिन्दुबाट हल गर्नेबारे छलफल भइरहेको उनले बताएका छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै एक सांसदले भने केही कुरा मिलिरहेका छैनन्। प्रदेश सरकार गठनको विषयमा पनि प्राविधिक रूपमा देखिएको असन्तुष्टि हुन्, त्यसले अब समीकरणमा असर पार्दैन। माधवजी यो समीकरण छोडेर बाहिरिने मनस्थितिमा नभएको उनले बताएका छन्। उनले पार्टीका सांसदहरूलाई नीति तथा कार्यक्रम र बजेटको विषयमा प्रभावकारी भूमिका खेल्न निर्देशन दिएका थिए। देश र जनताको चाहना अनुसार बजेट निर्माणको क्रममा अनिवार्य उपस्थित भएर प्रभावकारी भूमिका खेल्न उनले सांसदलाई आग्रह समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता कमल थापाले नोटमा चुच्चे नक्सा राख्ने निर्णय सस्तो लोक रिझाइ मात्रै भएको बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाली नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्नु सस्तो लोक रिझाइ मात्र भएको टिप्पणी गरेका हुन्। सीमा मिचिएको विषयलाई चुइक्क बोल्न नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्नु सस्तो लोकप्रियता मात्रै भएको उनको भनाइरहेको छ। उनले भनेका छन्, सीमा मिचिएको बारे चुइक्क नबोल्ने, बोल्न नसक्ने, भारत रिसाउँछ भनेर इपिजी बारे कुरा गर्न डराउने, नेपालको जलस्रोतमा भारतीय अधिकार कायम गर्न दिने वर्तमान सरकारले नेपाली नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्नु सस्तो लोकप्रियता मात्र भएको उनले बताएका छन्। उनले कूटनीतिक सस्तो लोकप्रियताको विषय बनाउनु हुन्न भने प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री श्रेष्ठले बुझ्नुपर्ने बताउँदै सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने बोलाएको बैठक आज पनि स्थगित भएको छ। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिनका लागि बोलाएको आजको प्रदेशसभाको बैठक पनि स्थगित भएको छ। आज अपराह्न 5:30 बजेका लागि बोलाइएको बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको प्रदेश सचिवालयले जानकारी दिएको छ। प्रदेश सचिवालयका सूचना अधिकारीले युवराज जोशीले यस्तो जानकारी दिएका हुन्। यसअघि शुक्रबार अपराह्न 5 बजे बस्ने भनिएको प्रदेशसभाको बैठक स्थगित गरिएको थियो। प्रदेशसभाको बैठकमा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने कार्यसूची रहेको थियो। सत्ता साझेदार दल नेकपा एमाले आफूहरूको तयारी नपुगेको र थप छलफल गर्नुपर्ने अडान राखेपछि मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत पाउने नपाउनेमा अझै स्पष्ट हुन सकेको छैन। आज बस्ने प्रदेशसभाको बैठकबारे सबै प्रदेशसभा सदस्यलाई प्रदेशमा सचिवालयले सूचना गरे पनि नेकपा एमाले सांसदीय दलको नेता राजेन्द्र सिंह रावल काठमाडौँ जानु भएको बताइएको छ। एमाले अनुपस्थित भएपछि शुक्रबारको बैठक स्थगन भएको थियो। सत्ता साझेदार दल नेकपा एमाले केन्द्रीय संसदीय दलका नेता मानबहादुर धामीले बिहिबार बिहानसम्म एमाले मुख्यमन्त्रीलाई विश्वासको मत दिनेमा स्पष्ट देखिए पनि त्यसपछि विश्वासको मतका बारेमा धारणा बदलेको बताएका हुन्। उनले भने एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल आज काठमाडौँ जानुभएको छ भन्ने सुनिएको छ। उहाँ फर्किएर आएपछि विश्वासको मत दिनुहुन्छ होला, यही समीकरण अगाडि बढ्ने उनले बताएका छन्। सोडारीलाई असंवैधानिक ढङ्गले मुख्यमन्त्रीमा नियुक्त गरिएको जिकिर गर्दै नेपाली काङ्ग्रेस संसदीय दलले मुख्यमन्त्रीले विश्वासको मत लिन खोजी अवरोध सिर्जना गर्ने बताएको छ। यसैबीच शुक्रबार प्रदेशसभाको बैठक आह्वान गरिएपछि नागरिक उन्मुक्ति पार्टी नाउपा संसदीय दलका प्रमुख सचेतक खुशीराम डगौराले मुख्यमन्त्री सोडारीले लिने विश्वासको मतको विपक्षमा मतदान गर्न निर्देशन हिप जारी समेत गरेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक दलभन्दा देशमाथि छ भन्ने कुरालाई आत्मसात गर्न आग्रह गरेका छन्। राष्ट्र नै नरहेका लागि राजनीति गर्ने भन्दै कुरालाई आत्मसात गर्नुपर्ने उनले बताएका छन्। शनिबार कोहलपुरमा आयोजित नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। देशमा अप्ठ्यारो परिस्थिति आउँदा काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएर समस्या समाधान गरेको उनले स्मरण गराउँदै चौतर्फी रूपमा देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको भन्दै उनले देशको माटो र जनतालाई सम्झेर संवेदनशील एवं जिम्मेवार हुनुपर्ने बताएका छन्। निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड भएको उनको भनाइ छ। सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको अनुसन्धानका लागि सांसदीय छानबिन समिति नबनेसम्म काङ्ग्रेसले सांसद चल्न नदिने पनि बताएका छन्। हामीले गृहमन्त्रीको राजीनामा मागेका होइनौँ, सांसदीय छानबिन बनाऊ। सहकारी ठगीमा उहाँको संलग्नता नदेखिए उहाँ गृहमन्त्री रहिरहनुहुनेछ, तर संसदीय समिति बनाउन सरकार किन डराएको उनले प्रश्न गर्दै यस्तो बताएका छन्। फरक प्रसङ्गमा कोइरालाले पार्टीका सबै आपसी मनमुटाव र नमिठा विगत बिर्सेर पार्टी सङ्गठनमा एकजुट हुन स्थानीय नेता तथा कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै शङ्कर पोखरेलले पपुलिजमका आधारमा पुराना पार्टीको विकल्प खोज्ने दुष्प्रयास गरिएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको समृद्धका लागि दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल र राजनीतिक स्थिरता आवश्यक रहेको बताएका छन्। शनिबार एमाले काठमाडौँ प्युठान सम्पर्क मञ्चको 12औं अधिवेशन उद्घाटन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल र राजनीतिक स्थिरता सुनिश्चितता हुन सके मुलुकको समृद्धलाई कसैले रोक्न नसक्ने बताउँदै उनले हालै सम्पन्न उपनिर्वाचनले मुलुकमा अस्थिरता सिर्जना खोज्ने शक्ति र प्रवृत्ति काम लाग्दैन भन्ने सन्देश दिएको पनि बताएका छन्। विकसित देशमा राजनीतिक स्थायित्व पुराना राजनीतिक दलबाट खोज्ने गरिएको उनको भनाइ छ। अमेरिकामा सयौं वर्षदेखिका तिनै पार्टीबाटै नेतृत्वको विकल्प खोजिन्छ। त्यहाँ ती पुराना पार्टी भयो, जनताले नयाँ पार्टी चाहियो भनेर भन्दैनन्। ब्रिटेनमा पनि सयौं वर्षदेखि पुराना पार्टी आपसमा प्रतिस्पर्धा गर्छन् उनले भने। तर नेपालमा सामाजिक सञ्जालमा चर्चित व्यक्तिलाई अगाडि सारेर पपुलिजमका आधारमा विचारधारा निर्माण र गर्ने र पुराना पार्टीको विकल्प खोज्ने दुष्प्रयास गरिरहेको छ। त्यसले नेपाली समाजलाई दीर्घ भ्रमित गरिरहेको थियो। उनले भने त्यो सच्चा सच्चा के हो भन्ने कुरा जनताका बीचमा गएर उपनिर्वाचनले परीक्षण गरेको बताएका छन्। उनले एमालेलाई मुलुकको समृद्ध र विकासको अगुवा पार्टीका रूपमा अगाडि बढाउन आवश्यक रहेको पनि बताएका छन्। अहिले नयाँ समीकरणले देशलाई चमत्कार गर्छ भन्ने विश्वास आफूले नभएको भन्दै मुलुकको ओह्रालो यात्रालाई रोक्नु र मुलुकलाई बर्बाद हुनबाट जोगाउन पार्टी सरकारमा सहभागी भएको पनि उनले टिप्पणी गरेका छन्। अहिले पनि एमालेको ध्यान मिसन 2084 तर्फ रहेको र पार्टीलाई बलियो राष्ट्र शक्तिका रूपमा स्थापित गर्नुपर्ने उनले धारणा राखेका छन्। एमाले पोलिट ब्युरो सदस्य तथा सांसद सूर्य थापाले प्युठानका विकास निर्माणले गति लिएको बताउँदै कार्यक्रममा एमाले प्युठान अध्यक्ष विजय विराट विष्ट अनि राशिविका अध्यक्ष लगायतका उपस्थित रहेको थियो। दर्शकबिन, यसैबीच यता पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशभर वायु प्रदूषण बढेको भन्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनले प्रदूषण नियन्त्रणका लागि दबाब दिन प्रदर्शन गरेको हो। शनिबार युनियनका अध्यक्ष नेत्र चापागाईको नेतृत्वमा प्रदर्शन गर्दै विद्यार्थी नेताहरूले बढ्दो वायु प्रदूषण नियन्त्रणका लागि सरकारसँग माग गरेका हुन्। वायु प्रदूषण नियन्त्रणको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। दर्शक महानुभावहरू, उनीहरूले स्वास्थ्यमाथि खेलबाड बन्द गर, स्वास्थ्य वातावरण सुनिश्चित गर, कुखुरी कहाँ धुलो खा खा नेता बस्छन् एसीमा, जनता डढेलो धुवामा, अब खा खोलौँ, वायु प्रदूषण खोलौँ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। यसैबीच देशभर आगलागी र डढेलो बढेका कारण देशभर वायु प्रदूषण बढेको छ। काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीको पहिलो स्थानमा छ। एक सातादेखि काठमाडौँको आकाश धुम्म भएको छ। चिकित्सकहरूले घर बाहिर निस्किँदा मास्क लगाएर मात्र निस्किन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, वायु प्रदूषण नियन्त्रणको माग गर्दै काठमाडौँमा आज प्रदर्शन भएको छ। दर्शकबिन, यसैबीच यता जनतालाई आशा र भरोसा जोगाउन 19 खर्ब हाराहारीको बजेट ल्याउने तयारी भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षका लागि 18देखि 19 खर्ब हाराहारीको बजेट ल्याउने तयारी रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको माओवादी केन्द्रको संसदीय दलको बैठकमा सम्बोधन गर्दै उनले बजेट सिलिङ बनिसकेको र त्यसको तयारीमा लागि परिरहेको बताएका छन्। बैठकमा सहभागी एक सदस्यका अनुसार प्रधानमन्त्री प्रचण्डले जनतालाई आशा भरोसा जगाउने खालको बजेट ल्याउने तयारी गरेको जानकारी दिएका छन्। दलका सांसदहरूलाई सम्बोधन गर्दै प्रचण्डले भने, बजेटको सिलिङ बनिसकेको छ, तर सिलिङ के बढ्छ अहिले त्यसको तयारी भइरहेको छ। 18 खर्बको बजेट ल्याउने निश्चित भए तापनि त्यसमा थप 1 अर्ब बढ्न सक्छ। जनतालाई आशा र भरोसा बढाउने लोकप्रिय बजेट बनाउनका लागि आवश्यक तयारी गरेका छौँ। उनले बजेट निर्माण गर्दा कृषिमा आधारित उद्योगलाई प्राथमिकता दिन पनि लागि आफूले निर्देशन दिएको जानकारी दिएका छन्। साथै दलका सांसदहरूलाई नीति तथा कार्यक्रम र बजेट रचनात्मक प्रभावकारी बनाउनका लागि सुझाव समेत उनले माग गरेका छन्।
दर्शकबिन, यसैबीच यता आउँदो 84 सालसम्म एकीकृत समाजवादी पार्टी र कलम चिन्ह रहन्छ कि रहँदैन थाहा नभएको पूर्व मन्त्री प्रेमबहादुर आलेले बताएका छन्। एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य एवं सुदूरपश्चिम प्रदेश इन्चार्ज तथा पूर्व मन्त्री प्रेमबहादुर आलेले आउँदो 2084 सालसम्म एकीकृत समाजवादी पार्टी र कलम चिन्ह रहने कि नरहने अन्यल भएको बताएका छन्। डोटीको जोरायल गाउँपालिका 2 मा रहेको कफलकट्टेश्वर आधारभूत विद्यालयको 60औं स्वर्ण महोत्सवलाई सम्बोधन गर्दै उनले आफूले 2054 सालबाट वडा सदस्य, जीविस सदस्यदेखि सांसदसम्मको निर्वाचनमा 5 पटक सूर्य चिन्हबाट चुनाव लडेको एवं छैठौं पटक कलमबाट चुनाव लडेको जानकारी दिँदै अबको 2084 सालमा कलम चिन्ह र नेकपा एकीकृत समाजवादी पार्टी रहन्छ कि रहँदैन भन्ने अन्यल भएको बताएका छन्। उनले भने 5 पटक मैले सूर्य चिन्ह लिएर चुनाव लडेँ, यो पटक कलम चिन्ह लिएर चुनाव लडेर जिते पनि अब कलम चिन्ह रहन्छ कि रहँदैन मलाई थाहा छैन। यसै गरी उनले कलम चिन्हमा आफ्नो अमूल्य मतदान गर्ने तथा डोटेली जनताको सुख र दुःखमा साथ दिने र डोटीको समग्र विकासका लागि आफू कहिले पछाडि नपर्ने उनले बताएका छन्। पछिल्लो समय पार्टीभित्रका केही नेताहरूका कारण समाजवादी पार्टी रहने या नरहने भन्ने अन्यल रहेको उनको भनाइरहेको छ। समग्र डोटी जिल्लावासीको विकास नै आफ्नो योजना लक्ष्य भएको डोटीका जनताले घरैमा सेवा सुविधा पाउने गरी आफूले विकास गर्दै आएको र भविष्यमा थुप्रै विकास काम गर्ने बताएका छन्। उनले भने चुनावको समयमा मात्रै हामी आफ्ना आफ्ना पार्टीका झन्डा बोकेर हिँड्ने हो, अन्य समय हामी डोटीवासी भएको र डोटी र डोटेली जनताको विकासको लागि जनता राजनीतिमा होमिएकाले सबै राजनैतिक दलका साथीहरूले एकजुट भएर यहाँको विकासका लागि अग्रसर हुनुपर्ने बताएका छन्। यसैबीच सो कार्यक्रमका प्रमुख अतिथि समेत रहेका पूर्व मन्त्री एवं सांसद आलेले उक्त कफलकट्टेश्वर आधारभूत विद्यालयको स्तर उन्नति एवं कक्षा 10 सम्म सञ्चालन गर्नका लागि आफ्ना स्वर्गीय बुबा टेकबहादुर आले तथा आमा गङ्गादेवी आलेको स्मृतिमा 1,57,751 रुपियाँको अक्षय कोष समेत स्थापना गरेका हुन्। दर्शकबिन, यसैबीच यता किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी नेपाल र वेस्ट इन्डिज ए बीचको T20 श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल हेर्न सन्दीप लामिछाने पनि पुगेका हुन्। खेलको मध्यतिर पुगेका उनलाई देख्न बित्तिकै समर्थकहरूले हुटिङ गरेका थिए। सन्दीप बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका छन्। त्यसपछि उनी क्रिकेटबाट टाढा रहेका छन्। उनी आइसिसी T20 विश्वकपको टोलीमा समेत समावेश छैनन्, तर शनिबार विश्वकप खेल्न जाने टोलीको विदाईमा भने उनी पुगेका थिए। अन्तत सन्दीप लामिछाने नेपाल वेस्ट इन्डिज ए को अन्तिम खेल हेर्न टिउमा पुगेका थिए। समर्थकहरूले उनको समर्थनमा निकै ठुलो हुटिङ गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता आगामी बजेटका बारेमा प्रदीप पौडेलले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले आगामी बजेटमा समावेश गर्नुपर्ने बहुवर्षीय योजनाका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएका छन्। सरकारले आगामी वर्षको बजेट ल्याउने तयारी गरिरहँदा नेता पौडेलले बजेटमा समावेश गर्नुपर्ने योजनाका बारेमा प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराएका छन्। आम नागरिकका जीवनसँग प्रत्यक्ष जोडिएका योजनाहरू सरकारको नीति तथा कार्यक्रमका बहुवर्षीय आयोजनाका रूपमा सूचित भई गराई तत्काल कार्यान्वयनका लागि आवश्यक बजेटको विनियोजन गरिदिनका लागि प्रधानमन्त्रीसँग अनुरोध गरेको छु, उनले बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका पौडेलले शिवपुरी राष्ट्रिय निकुञ्ज जोलादर क्षेत्रभित्रका मुहान पोखरी, विष्णु पादुका र चण्डेश्वरीका रहेका खानेपानीका स्रोत सङ्कलन गर्न आग्रह गरेका थिए। त्यसका लागि एकीकृत पानी सङ्कलन केन्द्र तथा ट्याङ्की निर्माण गरी वितरणका लागि शिवपुरी खानेपानी राष्ट्रिय गौरव परियोजनालाई बहुवर्षीय आयोजनाका रूपमा सूचीकृत गर्न बजेटको व्यवस्थापन गर्न लागि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता बारम्बार गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका नेपाली काङ्ग्रेसका नेता तथा सांसद शेखर कोइरालाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन अफर गरेको र आफू फेरि प्रधानमन्त्री बन्ने त्यसपछि प्रधानमन्त्री बन्ने प्रस्ताव राखेको खुलासा भएको छ। केपी शर्मा ओलीलाई शेखर कोइरालाले प्रस्ताव गर्दै पहिले तपाईँ प्रधानमन्त्री हुनुहोस्, त्यसपछि मलाई बनाउनुहोस् भनेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस एमालेको गठबन्धन निर्माण गरी पहिले कार्यकाल प्रधानमन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गरेका छन्। दोस्रो चरणमा भने काङ्ग्रेसबाट आफू प्रधानमन्त्री बन्ने गरेको प्रस्ताव कोइरालाले ओली समक्ष राखेको बालकोट स्रोतले जानकारी दिएको छ। बुधबार राति बालकोटमा केपी शर्मा ओली र कोइराला बीच लामो संवाद भएको थियो। उक्त छलफलका क्रममा कोइरालाले काङ्ग्रेस नेकपा एमाले गठबन्धन गर्ने पहिले केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र त्यसपछि माओवादी एमाले गठबन्धन भत्काएर काङ्ग्रेसलाई सत्तारोहण गराएको जस लिएर सांसदीय दलको नेता आफू बन्ने रोडम्याप ओलीलाई सुनाएको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने पालो आउँदासम्म आफू सांसदीय दलको नेता भइसक्ने विषयमा कोइरालाले ओलीलाई विश्वस्त पार्न खोजेको जानकारी प्राप्त भएको बताइएको छ। कोइराला सुरुदेखि नै माओवादी काङ्ग्रेसको गठबन्धन भत्काएर एमालेसँग मिल्नु पर्दछ भन्दै आएका नेता हुन्। अहिले बनेको नेकपा एमाले माओवादी सहितको गठबन्धन भत्काउन पनि कोइराला सक्रिय छन्। उनी एमाले नेताहरूसँग निरन्तर संवादमा रहँदा काङ्ग्रेसको संस्थापन समूहका नेताहरू भने एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल चलाइरहेका छन्। गठबन्धन भत्काउने प्रयास स्वरूप कोइराला बालकोट पुगेपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। बुधबार ओली कोइराला संवाद भएको दोस्रो दिन प्रचण्डले सिंहदरबारमा ओलीसँग दुईवटा वार्ता गरेका थिए। यो वार्तामा के कुरा भयो भन्ने विषय बाहिर आएको छैन, तर बालकोट वार्तामा कोइरालाले गठबन्धन भत्काउने प्रयास प्रस्ताव मात्रै होइन, ओलीलाई पहिला नै प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको खुलासा भएको छ। कोइरालाले यो गठबन्धन भत्काएमा ओलीलाई पहिला प्रधानमन्त्री दिन काङ्ग्रेस तयार हुने र त्यसपछि आफूले गठबन्धन भत्काएको जस लिएर सांसदीय दलको नेता हुन चाहेको कुरा बालकोट बैठकमा राखेको स्रोतले जानकारी प्राप्त भएको छ। कोइरालाको यो योजना त गठबन्धन भत्काउने, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने र त्यसपछि आफू दलको नेता हुँदै प्रधानमन्त्री बन्ने रहेछ स्रोतले भनेको हो। काङ्ग्रेसमा यो प्रक्रिया चुनावभन्दा पहिला पनि अभ्यास भएको र कोशीमा त्यसको मूर्त रूपमा देखिएको देउबा निकट एक केन्द्रीय सदस्यले बताएका छन्। ती केन्द्रीय सदस्यले भने कोशीमा केदार कार्कीको लागि भएको अभ्यास आफ्नो लागि नगर्लान् भन्न सकिँदैन, तर काङ्ग्रेसमा अहिले त्यो अवस्था परिपक्व भइसकेको छैन। शेखरले 35 भोट पाउँछु भन्ने छ रे, तर दलको नेता हुन त्यतिले पुग्दैन। आफू प्रधानमन्त्री हुँदा मन्त्री बनाउने आश्वासन दिएर भोट तान्ने योजना पनि हुन सक्छ। काङ्ग्रेसमा 89 जना सांसद छन् भने दलको नेता हुनलाई 45 जना आवश्यक पर्दछ। कोइरालालाई पछिल्लो समयमा नेता बालकृष्ण खाँडले पनि समर्थन गरेको बताइएको छ। त्यही कारण पनि शेखर दर्शकबिन यसैबीच यता सहकारीको छानबिन गर्न सांसदीय समिति बनाउने प्रधानमन्त्रीले सङ्केत गरेपछि रवि लामिछाने झस्किएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीमा भएको अनियमितताबारे छानबिन गर्न सांसदीय समिति बनाउन सकिने बताएपछि गृहमन्त्री रवि लामिछाने झस्किएका हुन्। यसका लागि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने समेत तयार भएको बताएका छन्, तर झस्किएको पनि बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी अनियमिततामा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि सांसदीय समिति बनाउन माग गर्दै आएको छ। समिति गठन गर्न सरकार तयार भएको भन्दै काङ्ग्रेसले अघिल्लो अधिवेशनको पछिल्ला दुईवटा बैठक अवरुद्ध गरेको थियो। प्रतिनिधि सभाको बजेट अधिवेशन 28 वैशाखमा बोलाइएको छ, तर काङ्ग्रेसले बैठक चल्न दिने वा नदिने भन्ने प्रश्न नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। शनिबार माओवादी सांसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले एउटा व्यक्ति तोकेर नभई समग्र समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउन सकिने बताएका हुन्। अहिले गृहमन्त्री रवि लामिछाने नै तयार भएकाले सहकारी ठगबारे छानबिन गर्न संसदीय समिति गठनका विषयमा सत्ता गठबन्धनमा सहमति जुट्ने सम्भावना रहेको माओवादीका एक सांसदले बताएका हुन्। व्यक्ति तोकेर होइन, समग्र समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउन सकिन्छ भन्नुभएको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै एक सांसदले भने, आज बिहान गृहमन्त्रीसँग कुरा गरे, उहाँ पनि सहमत हुन्छु भन्नुभएको ब्रिफिङ छ भनेका थिए। पछिल्लो बैठकमा काङ्ग्रेस नेताहरूले पनि गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे व्यक्ति नेताकी समग्र विषयमा छानबिन गर्न समिति बनाउन सकिने बताएका थिए। यसमा प्रधानमन्त्री प्रचण्ड पनि तयार भएका थिए। तर सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार नभएपछि सांसदको अघिल्लो अधिवेशन समिति बन्न नसकेको बताइएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसले लिएको नीतिबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच उता नेपाली काङ्ग्रेसले सरकार ढाल्न लागेको र गृहमन्त्रीको राजीनामा माग गर्न लागेको बारे पनि तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका काम र नेपाली नोटमा चुच्चे नक्सा समावेश गर्ने अर्थात् केपी शर्मा ओलीले गरेका काम लगायतलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। गृहमन्त्री रवि लामिछानेले गरेका काम र कारबाहीबारे तपाईहरूले पनि के भन्न चाहनुहुन्छ? यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय गरेका सरकारले काम गरेको अवस्था कस्तो छ? तपाईहरूले मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा गई केही सल्लाह र सुझाव भए दिन नभुल्नुहोला।